तराई मधेससहित सम्पूर्ण मिथिलाञ्चलमा आज मिथिलानीहरू पतिको दीर्घायु अटल सौभाग्यको कामना गर्दै वट सावित्री अर्थात् बरसाइत पर्व मनाउँदैछन्। जेठ कृष्ण पक्ष आमावस्याका दिन मनाइने बरसाइत पर्व नवविवाहित र विवाहित महिलाले मात्रै फरक विधि अनुसार मनाउने चलन छ। नवविवाहित महिलाले पहिलो बरसाइत अर्थात् बिहेपछि आउने पहिलो पर्व अनिवार्य रूपमा ससुराल अर्थात् श्रीमानको घरमै मनाउनु पर्छ भन्ने
विशेषता के हो यो बरसाइतको?
यो पर्वको महत्त्व आफ्नो पतिको लामो आयु, दीर्घायु र अटल सौभाग्य कामनाको लागि यो पर्व मनाइन्छ।
मान्यता छ।
साथै छोराछोरीको पनि दीर्घायुको कामना गरिन्छ। परापूर्व कालदेखि नै यो पर्व मनाउँदै आइरहेको छ। मिथिलानी महिला दिदीबहिनीहरूले यो पर्व सदियौँ ज्येष्ठ महिनाको अमावस्या तिथिको मनाउने गर्दछन्।
भगवान भनेको त एउटै हो। अनि त्यही भएर अब सबै जातिमा हामी हिन्दू सनातनको लागि सबैले प्रचार प्रसार गर्दै सबैको लागि हामी बोलाउँछौँ। यो वट सावित्रीको व्रत जुन हुन्छ नि, त्यो कथा समेत अनि नयाँ कपडा नयाँ लुगा फाटाहरू लाएर आफ्नो पतिको दीर्घायु होस् भनेर यो मनोकामना गर्छ।
वरको रुखको पूजा त शनिबार पनि गरिन्छ हैन। आज यो वट सावित्री व्रतको लागि वरमै नै परम्परादेखि धागा बाँध्छ।
सत्यवानके बचाबऽके लेल यमराज से प्राण छीनऽके लागि ई व्रत कयने है, तऽ वरदान देने है कि जे भी स्त्री एहि व्रतके करतै तकरा अपन सोहाग हमेशा सोहागिन रहतै।
यो पर्वमा उपलब्ध भए बर र पिपल दुवैसँगै भएको ठाउँमा वा नभए वरको खमुनी पिपलको हाँगा गाडेर भए पनि बर र पिपल दुवैको उपस्थितिमा पति र पत्नी मिलेर पूजा गरिन्छ। यस पर्वमा बाँसबाट बनाइएका नयाँ पंखा, धागो, मिठाई, फलफूल, चना लगायतका सामग्रीको साथ पूजा गरिन्छ। यस पर्वलाई बरसाइत पर्व पनि भन्ने गरिन्छ। धार्मिक ग्रन्थ स्कन्द पुराणमा उल्लेख गरिए अनुसार वरको रुखको जरामा ब्रह्मा, हाँगामा विष्णु र पात पातमा महादेवको वासस्थान हुने भएकाले सो रुखमुनि बसेर पूजा गर्दा ती त्रिदेव प्रसन्न हुने र पतिको दीर्घायु सुस्वास्थ्यको साथै परिवारको कल्याण हुने विश्वास गरिन्छ। सावित्रीको पति सत्यवानको अल्पायुमै मृत्यु भएपछि वरको रुख मुनि नै राखिएको थियो। सावित्रीले आफ्नो सतीत्वको प्रभावमा यमराजबाट आफ्नो पतिलाई पुनः जीवित पार्न सफल भएको कारणले पनि वटवृक्ष अर्थात् वरको रुख मुनि नै बसेर यो पर्व मनाउने गरिन्छ।